नमस्कार, म सचिन गौतम। सधैँको जस्तै आज पनि सेयरको बारेमा भिडियो लिएर आएको छु। आजको छलफलको विषय रहेको छ टिएमएस यानि कि ट्रेडिङ म्यानेजमेन्ट सिस्टम, जसबाट हामी अनलाइनबाट सेयर किनबेच गर्न सक्छौँ। सुरुमा टिएमएस लिनलाई हामी ब्रोकर कहाँ जानुपर्छ। ब्रोकरकोमा टिएमएसको लागि फर्म भरेपछि उसले हामीलाई टिएमएसको आइडी पासवर्ड प्रदान गर्छ र लिङ्क पनि प्रदान गर्छ। यो टिएमएसको लिङ्क विभिन्न ब्रोकर अनुसार विभिन्न हुन्छ। मतलब एउटा ब्रोकरको एउटा साइट हुन्छ भने अर्को ब्रोकरको अर्को साइट हुन्छ। टिएमएसबाट सेयर कसरी किन्ने, सेयर कसरी बेच्ने अनि लाइभ मार्केट हेर्नलाई हामीले बाहिर एपतिर जुन जुन जसरी हेरेको हुन्छौँ त्यो मिनेट मिनेटमा अपडेट हुन्छ, यानि कि त्यो अपडेट हुनको लागि केही मिनेट लाग्छ, तर एक्चुअलमा सेयर कारोबार सेकेन्ड सेकेन्डमा फरक परिरहेको हुन्छ। तर टिएमएसमा हामी त्यो सेकेन्ड सेकेन्डमा फरक परेको पनि हेर्न सक्छौँ। त्यसमा हामीले केही रिफ्रेस गर्नु पर्दैन, केही गर्नु पर्दैन, त्यसमा आफसे आफ अपडेट हुन्छ। लु अब टिएमएसमा कारोबार कसरी गर्ने, टिएमएस कसरी चलाउने भनेर म तपाईँलाई विस्तृत रूपमा जानकारी गराउँछु।
अनलाइनबाट कारोबार गर्नको लागि सबैभन्दा सुरुमा ब्रोकरबाट अनलाइन सिस्टम लिएको हुनुपर्छ र ब्रोकरले आइडी पासवर्ड, क्लाइन्ट आइडी अथवा क्लाइन्ट आइडी र पासवर्ड प्रदान गर्छ र साइट पनि प्रदान गर्छ जुन साइटबाट हामीले कारोबार गर्नुपर्छ। ब्रोकर अनुसार त्यो कारोबार गर्ने साइट बेग्ला बेग्लै हुन्छ। मलाई मेरो ब्रोकरले दिएको म साइट हाल्न जाँदैछु। यसमा डेस्कटप मोड गर्दाखेरि ल्यापटप अथवा पिसीमा हेर्ने दर्शकहरूलाई पनि सजिलो हुन्छ। मोबाइलबाट पनि कसरी गर्ने भनेर देखाउने छु। क्लाइन्ट कोड अथवा युजर नेम र पासवर्ड हाल्नु, ब्रोकरले दिएको हुन्छ यो, र यहाँ भएको क्याप्चा हाल्नु। यो हाम्रो अनलाइन सिस्टम खुलेको छ। यो माथिपट्टि राइट साइडमा हेर्न सक्नुहुन्छ, यो भनेको आफ्नो क्लाइन्ट कोड हो। ब्याङ्कको एकाउन्ट नम्बर भए जस्तै यो ब्रोकरको क्लाइन्ट कोड भन्ने हुन्छ। यो साइडमा नोटिफिकेसन आइकन हो। नोटिफिकेसन आइकनमा मार्केटमा के के भयो भनेर यहाँबाट हेर्न सकिन्छ। जस्तै यहाँनिर श्रीराम सुगर मिलको मार्केट सस्पेन्ड भएको छ, यानि कि श्रीराम सुगर मिलको कारोबार अहिले ठप्प भएको छ, यो कारोबार गर्न मिल्दैन। अर्को एमएमएफडिबी भन्ने एउटा कम्पनीको ट्रेडिङको लागि अथवा कारोबार गर्न नमिल्ने भएर त्यो हटाइदिएको छ। अर्को देवा विकास ब्याङ्क लिमिटेडको 8.55% बोनस सेयर दिइसकेपछि जति एडजस्टेड प्राइस हुन्छ त्यो प्राइस यति राखेको छ भनेर नोटिफिकेसन दिएको छ। यो नोटिफिकेसनमा कारोबार गर्नको लागि, कारोबार गर्ने मान्छेहरूको लागि यो नोटिफिकेसन राखिदिएको हो। अब साइडमा अर्को रेड आइकन देख्न सक्नुहुन्छ। रेड आइकन भनेको मार्केट बन्द रहेको छ र ग्रिन आइकन भनेको मार्केट खुल्ला रहेको छ। यो 11 बजेदेखि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म यो ग्रिन आइकन हुन्छ र अरू बेला रेड आइकन हुन्छ। यो अर्को टर्नओभर देख्न सक्नुहुन्छ। आज 1 अर्ब 32 करोड र 26 लाख होइन 2,66,617 बराबरको कारोबार भएको छ र 34,30,532 बराबरको त्यति किता सेयर कारोबार भएको। यहाँ नो एक्टिभ सेक्सन देख्न सक्नुहुन्छ, अहिले एक्टिभ छैन। 11 बजेदेखि 3 बजेसम्म एक्टिभ हुन्छ। यो आजको नेप्से बढेको, नेप्सेको यो नेप्से इन्डेक्स हो। नेप्से इन्डेक्स भनेको के हो हामी अर्को भिडियोमा जानकारी लिन्छौँ। यो आज नेप्से 7.53 अङ्कले बढेको छ, 7.53 अङ्कले, यानि कि त्यो चाहिँ 0.53% हो। अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर डिपी वाच लिस्टमा यहाँ कम्पनीहरूको नाम दिएको छ। त्यो यहाँ आफूसँग भएको कम्पनीहरूको मात्रै नाम यहाँनिर दिएको हुन्छ। तिनीहरूलाई त्यो कम्पनी कस्तो अहिले मार्केट कन्डिसनमा कस्तो छ त, के भइरहेछ त्यो कम्पनीको, हामी यहाँ डिपी वाच लिस्टबाट हेर्न सक्छौँ। तल यहाँ my collateral summary भनेर हेर्न सक्नुहुन्छ। यहाँ कोलेट्रल भनेको नेपालीमा धितो भन्छ। सेयर किन्नुभन्दा अगाडि हामीले कोलेट्रल जम्मा गर्नुपर्ने हुन्छ। कोलेट्रल नराखिकन हामीले सेयर किन्न मिल्दैन। यो यसो किन गरिएको हो भन्दाखेरि कुनै इन्भेस्टर अथवा कुनै मान्छेले सेयर किनेर पैसा बुझाएन भने अथवा त्यो फ्रड गर्यो भने त्यसलाई त्यसो नगरोस् भनेर त्यो पैसा जम्मा गरेको हुन्छ र पछि त्यसो फ्रड गर्यो भने त्यही पैसाबाट फाइन काटिन्छ, जसको फाइन चाहिँ जति कारोबार रकम हुन्छ त्यसको 20% हुन्छ। यो जति कोलेट्रल राखेको छ त्यसको 4 गुणा यानि कि इन्टु 4 गरेर कारोबार गर्न मिल्छ। जस्तै यहाँनिर मैले 1 लाख कोलेट्रल राखेको छ भनेपछि मैले 4 लाखसम्म किन्न मिल्छ। यहाँनिर 79% युटिलाइज भएको छ, यानि कि 3,16,018 रुपियाँ बराबरको मैले सेयर किनिसकेको छ र बाँकी रहेको भनेको 83,982 रुपियाँ बाँकी रहेको छ, जुन चाहिँ अझै 83,982 रुपियाँको मैले किन्न मिल्छ। अब यहाँनिर तल टप गेनर्स टप लुजर्स भनेर देखाएको छ। आजको मार्केटमा सबैभन्दा बढी राम्रो गर्ने कम्पनीहरू र सबैभन्दा खराब प्रदर्शन गर्ने कम्पनीहरू। तलतिर टप टर्नओभर भनेको छ, आज सबैभन्दा बढी कारोबार भएको कम्पनीहरू यिनीहरू हुन्। अर्को माई इन्फर्मेसनमा लागौँ। My information भनेको आफूले ब्रोकरलाई जे ब्रोकरकोमा गएर फर्म भर्दाखेरि जे जे इन्फर्मेसनहरू त्यहाँनिर राखेको छ त्यो सबै इन्फर्मेसन यहाँनिर हुन्छ। यानि कि ब्रोकरको आइडी, डिम्याट नम्बर अनि आफ्नो जिमेल आइडी अनि फोन नम्बर या आदि इत्यादि सबै थोक माई इन्फर्मेसनमा हुन्छ। यो फन्ड म्यानेजमेन्ट भनेको चाहिँ त्यही अहिलेको कोलेट्रल लोड गर्ने र रिफन्ड गर्ने, यानि कि यहाँनिर देख्न सक्छौँ हामी लोड र रिफन्डको अप्सन छ। यहाँनिर लोडमा अप्सन गऱ्यो भने हामीले कोलेट्रल यहीँबाट लोड गर्न सकिन्छ। हामीले कोलेट्रल यहीँबाट लोड गर्दा पनि हुन्छ। ब्रोकरको खातामा पैसा हालिदिएर मैले कोलेट्रल हालिदिएको छु, मेरो कोलेट्रलमा अपडेट गरिदिए भनेर भनिदिँदा पनि उसले गरिदिन्छ। यहाँनिर ब्याङ्क देख्न सक्छौँ, आफूले ब्याङ्क छान्नुपर्ने हुन्छ र कति पैसा कोलेट्रल लोड गर्नुपर्ने यहाँनिर हाल्नुपर्छ। अनि कोलेट्रल यसमा रकम जम्मा हुन्छ र त्यसको 4 गुणा हामीले कारोबार गर्न मिल्छ। अर्को यहाँनिर कोलेट्रल धेरै जम्मा भयो भने हामीले रिफन्ड पनि गर्न सक्छौँ। हामीले रिफन्ड गर्नु भनेको त्यो कोलेट्रल फेरि ब्याङ्कमा वापस जम्मा हुनु हो। आफूले एकाउन्ट नम्बर हानेर अनि एमाउन्ट हानेपछि त्यो कोलेट्रल जम्मा हुन्छ ब्याङ्कमा। यसमा फन्ड म्यानेजमेन्टमा त्यही कोलेट्रलको बारेमा छ। अब अर्को अर्डर म्यानेजमेन्ट, मेन भनेको यो अर्डर म्यानेजमेन्ट हो। अर्डर म्यानेजमेन्टमा छ बाई अथवा सेल। यहाँबाट हामीले सेयर किन्न अथवा बेच्न मिल्छ। यहाँनिर अहिले सेयर मार्केट बन्द भएकोले यहाँनिर ब्लर देखिरहेको छ। 11 बजेदेखि 3 बजेसम्म यहाँनिर सेयर किनबेच गर्न मिल्छ। यहाँनिर सेयर कुन कम्पनीको सेयर हाल्ने हो त्यहाँनिर हाल्ने, यहाँनिर कति क्वान्टिटी हाल्ने हो यहाँनिर भर्ने र कति प्राइसमा भर्ने हो यहाँनिर भर्ने। किन्ने अथवा बेच्ने यहाँनिर बाई अथवा सेल लेखेको छ, यसमा छुट्याउनुपर्छ। बाई भयो भने यस्तो निलो कलरको बत्ती बल्छ र सेल भयो भने निलो कलर रातो कलर आउँछ। र यो भइसकेपछि यहाँनिर बाई अथवा सेलको अप्सन आउँछ, त्यहाँनिर क्लिक गरिदिने। अब बाई सेल पछाडि डेली अर्डर बुकतिर जाउँ। डेली अर्डर बुकमा हामीले आज के के अर्डर गरियो, के के कम्प्लिट भयो, के के रद्द भयो, त्यो सबै थोक यहाँनिरबाट हेर्न मिल्छ। यो ओपनमा चाहिँ मार्केट ओपन हुँदाखेरि मात्रै के के हालेको छ त्यो हेर्न मिल्छ र कम्प्लिटेडमा हेरौँ आजको। यी आज एनआइसी एसिया लघुवित्तको किन्नको लागि हालिएको थियो 50 किता र त्यो क्यान्सल भयो, अथवा क्यान्सल भयो मतलब मैले क्यान्सल गरेँ। अब अर्को प्रभुको बेच्नको लागि 70 किता हालेको थियो जुन कम्प्लिटेड भयो, त्यो कारोबार भयो। यो अर्को क्यान्सल भयो र यो दुईटा फेरि कारोबार भयो। यो त भयो डेली अर्डर बुकको। अब हिस्टोरिक अर्डर बुकमा के हुन्छ भन्दाखेरि हामीले कुन डेटमा कारोबार गरेको थियौँ त्यो डेट यहाँनिर हान्नुपर्ने हुन्छ। त्यो डेट हानिसकेपछि हामीले त्यो डेटको बारेमा अर्डरहरू के के राखेको थियो भनेर हेर्न मिल्छ। जस्तै म यहाँ एउटा डेट हानेर देखाउँछु तपाईँहरूलाई। यो 7 महिनाको 20 तारिकमा हामीले अर्डर राखेको थियो, कुन कुन अर्डर यो अर्डर रिक्वेस्ट राखेको थियो त्यो ओपन भयो, हामीले राख्यौँ। हामीले ओपन हुनु भनेको हामीले अर्डर राख्नु हो। अनि कम्प्लिटेड भयो एसडिएलको, अर्को एफएमडिबिएलको राख्यौँ, एफएमडिबिएलको कम्प्लिट भयो, अर्को एसडिएलको राख्यौँ, एसडिएलको कम्प्लिट भयो, अनि यो एसडिएलको फेरि राखेको थियौँ, एसडिएलको क्यान्सल भयो र अर्को दुईवटा ओपन नै छ। अब अर्को ट्रेड म्यानेजमेन्टमा जाउँ। ट्रेड म्यानेजमेन्टमा चाहिँ हामीले कुन कुन कम्पनीको कति कति किता सेयर किन्यौँ अथवा बेच्यौँ त्यो अहिलेको अर्डर म्यानेजमेन्टमा चाहिँ हामीले ओपन भएको, क्यान्सल भएको, कम्प्लिट भएको जम्मै थोक एकै ठाउँमा देखाएको हुन्छ। तर यसमा चाहिँ हामीले फिल्टर भएर कति कति कारोबार भयो, कुन कुन कम्पनीको कति कति कारोबार भयो भनेर मात्रै देखाएको हुन्छ। आजको कारोबार भएको यहाँबाट हेर्न सक्छौँ डेली ट्रेड बुकबाट। यहाँनिर हेर्नुहोस्, आज अघि हेरेको थियौँ प्रभुको, एसडिएलको र एनआरआइसीको कारोबार भएको थियो, अरू क्यान्सल भएको अनि ऊ मार्केट बन्द भएर अर्डर क्यान्सल भएको त्यस्तो यहाँनिर देखाएको छैन। यहाँनिर कारोबार भएको कम्पनीहरूको मात्रै देखाएको छ। र अर्को हिस्टोरिक ट्रेड बुकमा चाहिँ अघि अर्डर म्यानेजमेन्टमा हिस्टोरिक अर्डर, यहाँनिर अघि अर्डर म्यानेजमेन्टमा हिस्टोरिक अर्डर बुकमा जस्तो थियो त्यस्तै हुन्छ, तर यहाँनिर चाहिँ कारोबार भएको मात्रै हुन्छ। अगाडि क्यान्सल भएको, ओपन भएको, कम्प्लिट भएको जम्मै थोक हुन्थ्यो, तर यसमा कारोबार भएको मात्रै हुन्छ। जस्तै अघिकै डेटको हानेर गरी हेरौँ एकचोटि। यहाँ हेर्नु, यहाँ हेरी कम्प्लिट भएको मात्रै देखाएको छ। यहाँनिर एसडिएलको किनिएको छ 20 किता 1645मा र फेरि 30 किता 1666मा। यहाँनिर कम्प्लिट भएको मात्रै देखाएको हुन्छ। जस्तै एसडिएल, एफएमडिबिएल अनि एससिबी यो जम्मैको किनिएको छ। यहाँबाट चाहिँ कुन डेटमा कति किनिएको छ अथवा कति बेचिएको छ यो सबै यहाँबाट हेर्न मिल्छ। अर्को छ मार्केट डाटा। मार्केट डाटामा मार्केट वाच भन्ने छ। मार्केट वाचमा हामीले आफूले कम्पनी छानेर कुन कम्पनीको हेर्ने त्यो मात्रै राखेर यहाँबाट हेर्न मिल्छ। यहाँनिर मैले यो कम्पनीहरू छानेको छु, यो कम्पनीको बढो घटो कति भयो यहाँबाट यो कम्पनीहरूको मात्रै हेर्न मिल्छ। अब यहाँनिरबाट एड कम्पनी थप गर्नु पर्यो भने यहाँबाट एड गर्नको लागि यहाँ सेलेक्ट सिम्बल भन्ने छ, यहाँबाट हामी सेलेक्ट गर्छौँ। यहाँ कुनै एउटा कम्पनी सेलेक्ट गरौँ, जस्तै यो एआइएल भयो, Azad insurance limited. Add security गरेँ मैले। एड सेक्युरिटी गर्दाखेरि यहाँनिर एआइएलको अजोड इन्सुरेन्स लिमिटेडको यहाँनिर देखाउँछ। यहाँ हेर्नुहोस्, एआइएलको यहाँनिर देखायो। आज यो अजोड इन्सुरेन्सको नेप्सेमा कारोबारै भएको छैन, त्यही भएर यहाँनिर 00 देखाएको सबैमा। यो त भयो मार्केट वाच, आफ्नो चाहेको सेक्युरिटीको मात्रै हेर्नको लागि। अर्को छ मार्केट डेप्थ। मार्केट डेप्थ भनेको चाहिँ आफ्नो चाहेको कम्पनीको कतिजना मान्छेले कतिमा बेच्न राखेका छन्, कतिजना मान्छेले कतिमा किन्न बसेका छन्, टोटल किन्न बसेका मान्छे कति छन्, टोटल बेच्न बसेका मान्छे कति छन्, यहाँनिरबाट हेर्न मिल्छ। यहाँनिर सेक्युरिटी कुन छ सेलेक्ट गर्ने र त्यसको सेलेक्ट गरेपछि त्यो कति किन्न बसेका छन्, कति बेच्न बसेका छन्, त्यो जम्मै देखिन्छ। यो गेनर्स र लुजर्स बारेमा अलि हेरिसक्यौँ। यो न्युज म्यासेजेसहरू अहिले त्यसको बारेमा जानिराख्नु आवश्यक छैन। अब यो लाइभ मार्केटमा मार्केट कस्तो अवस्थामा छ, आजको मार्केट के भयो, त्यो सबै यहाँबाट हेर्न मिल्छ। यो मार्केट अन भएको बेला छिनछिनमा अपडेट हुन्छ, सेकेन्ड सेकेन्डमा अपडेट हुन्छ। कारोबार हुने बित्तिकै यहीँनिर अपडेट भइहाल्छ। अरू एपहरूमा चाहिँ केही मिनट लाग्ने गर्छ, तर यसमा चाहिँ एकैछिनमा अपडेट भइहाल्छ। यहाँ हेर्न सक्छौँ सिम्बोल अनि यो एलटिपी भनेको लास्ट ट्रान्जेक्सन प्राइस, अहिलेको मार्केट क्लोज हुने बेलामा कति प्राइसमा क्लोज भयो त, यो एलटिपी हो। लास्ट ट्रान्जेक्सन भोल्युम भनेको लास्ट ट्रान्जेक्सन प्राइसमा कारोबार हुँदा कति भोल्युममा कति किता कारोबार भयो। पोइन्ट चेन्ज भनेको हिजो बन्द भएर बिहान खुलेदेखि अहिले बन्द हुन्जेलसम्म कति बराबरको चेन्ज भयो त, यहाँनिर -6 भएको देखाएको छ। यो घटेर -6 भएको हो। यो पर्सेन्टेज चेन्ज भनेको चाहिँ -6 घटेको चाहिँ 0.74%ले घटेको हो। आज ओपन भएको 812 रुपियाँ थियो, हाईमा 820मा गयो र लो भनेको 800सम्ममा आयो। यो भोल्युम भनेको आज यति टोटलमा 44,120 किता रुपियाँ, 120 किता भोल्युम कारोबार भएको हो। प्रिभियस क्लोजिङ भनेको हिजो क्लोजिङ 812 रुपियाँ थियो। अब अर्कोतिर लागौँ। यो त भयो लाइभ मार्केट। अब अर्को एउटा लास्टमा छ ब्रोकर ब्याक अफिस। यो ब्रोकर ब्याक अफिसको डिपी होल्डिङमा, यो ब्रोकर ब्याक अफिसको डिपी होल्डिङमा हामीसँग कति कति कम्पनीको, कुन कुन कम्पनीको कति कति किता छ हामीले यहाँबाट हेर्न मिल्छ। हामीसँग भएको टोटल किता र हामीले आज कति कारोबार गऱ्यौँ त्यो पनि यहाँनिर घटेको देखिन्छ। हामीले मेरो सेयरमा हेर्दाखेरि चाहिँ यो घटेको हुन्न, तर यहाँनिरबाट कारोबार गर्दाखेरि चाहिँ यहाँनिर घटेको देखाउँछ। जस्तै यहाँनिर सिडिएस टोटल ब्यालेन्स भनेको हाम्रो टोटल ब्यालेन्स कति छ त, अहिले कति कति किता छ। यो सिडिएसको फ्री ब्यालेन्स, फ्री ब्यालेन्स भनेको प्लेज नभएको, प्लेज यानि धितो सेयर, तपाईँहरूलाई थाहा नै होला, सेयर धितोमा राखेर पनि पैसा निकाल्न मिल्छ। अहिले ब्याङ्कहरूले कुरा गरिरहेका छन् जति सेयर बराबरको मूल्य छ त्यसको 80% प्रतिशत धितो राखेर 80 सेयर धितो राखेर 80% सम्म पैसा झिक्न मिल्छ। त्यो धितो नराखेकोलाई फ्री ब्यालेन्स भन्छ। यो फ्री ब्यालेन्स यहाँनिर छ। र टिएमएस ब्यालेन्स, टिएमएस ब्यालेन्स भनेको आज हामीले यो एसडिएल अनि प्रभु अनि यो एनआरआइसी बेचेको थियौँ, त्यही भएर यहाँनिर जिरो ब्यालेन्स देखाएको सिडिएसमा। अनि यहाँनिर क्लोजिङ प्राइस, आजको बन्द हुने बेलामा प्राइस कति थियो अनि क्लोजिङ भेल्यु कति हो, यो टोटल गरेर यहाँनिर देखाएको छ। टोटल भेल्यु चाहिँ कति रहेछ हाम्रो 1,94,876 रुपियाँ बराबरको सेयर रहेछ हामीसँग। यो नेप्सेमा त्यस्तो अनलाइन सिस्टम त्यस्तो गाह्रो त केही छैन, सजिलै छ। अब आफूले आफूमा भर पर्ने हुन्छ कसरी कसरी चलाउने। अब यो पनि ब्रोकरहरूमा पनि भर पर्ने हुन्छ। ब्रोकरहरूले कसैले कोलेट्रल लोड गरिदिनलाई झ्याउ मान्छन्, कसैले चाँडै गरिदिन्छन्। यहीँनिरबाट कोलेट्रल लोड गर्दा पनि हुन्छ, कोलेट्रल रिफन्ड गर्दा पनि हुन्छ। यो अनलाइन त्यस्तो गाह्रो भन्ने चाहिँ होइन, तर जान्दाखेरि धेरै सजिलो हुन्छ। यहीँनिरबाट कारोबार गर्न मिल्छ र छिनछिनमा आफ्नो मार्केटको बारेमा अपडेट हुन पाइन्छ। अब अनलाइन भनेको यस्तै नै हो, यसरी नै अहिले भने जसरी नै कारोबार गरिन्छ। मार्केट खुलेको बेला म फेरि कसरी सेयर किनिन्छ कसरी बेचिन्छ त्यो तपाईँलाई प्रत्यक्ष रूपमा गरेर नै देखाउने नै छु।
अब आजलाई यहीँ अन्त्य गऱ्यौँ।
यसरी नै हामीले अनलाइनबाट सेयर किन्न, सेयर बेच्न अनि अर्डर हाल्न र त्यो अर्डरलाई एडिट गर्न अथवा क्यान्सल गर्न, लाइभ मार्केट हेर्न र सेकेन्ड सेकेन्डमा नेप्सेको इन्डेक्स कति भयो त्यो थाहा पाउन हामीले टिएमएसबाट यसरी गर्ने गर्छौँ। आजको लागि यति नै। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।